भगः। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र वेदस्तुतिको व्याख्या तथा पाठ लिएर म उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना मेरो गार्गी चौलगा युट्युब च्यानलमा जोडिँदै जानुहोस्, सब्सक्राइब गरिदिँदै जानुहोस्, लाइक पनि गरिदिँदै जानुहोस्, एक हरे कृष्ण कमेन्ट पनि लेखिदिनुहोस् है। सबैलाई सुस्वागतम, प्रेम प्रणाम। अति दिव्य पवित्र कथा सत्सङ्ग, यो सत्सङ्ग हो है हजुर। यति दिव्य यो वेदस्तुतिको व्याख्या, यति आनन्द आउँछ हजुर। मैले हिजो कुन श्लोकको व्याख्या गरेँ त थाहा छ हजुरहरूलाई? कतिजना कहाँबाट हिजोको श्लोकको व्याख्या के हो त सुन्नुहोस् है। हिजो कुन श्लोकको व्याख्या गरेँ त मैले वेदस्तुतिको भन्दा 38औं श्लोक। सयद जयातो जा मनुष्यैत गुणां सजुसन् भजति स्वरूपतां तदनु मृत्युमपेत भगः। तमुत जहासिता महिरिव त्वचमात भगो महसि महीयश्रेष्ठ गुणिते परिमेय भगः। यो श्लोकको व्याख्या भएको थियो, पाउनुहोस् है। म एकछिन यतापट्टिको झ्याल खोल्नु पर्यो। अति पवित्र कथाहरू यो वेदस्तुतिको व्याख्या अद्भुत छन् हजुर, बडा अद्भुत। ल यो श्लोकको व्याख्या है, यो अगाडिदेखिका व्याख्या छन्। यसको वाक्यार्थ के थियो भन्ने प्रसङ्गमा यहाँबाट बताउँदै जाँदाखेरि, यस श्लोकको व्याख्या बताउँदै जाँदा यहाँ के भनेको छ व्याख्या बुझ्दै जाँदा भने, यहाँ भगवान स्वतन्त्र हुनुहुन्छ, जीव परतन्त्र छ भन्ने प्रसङ्गको व्याख्या पुगेको थिएँ है। हजुरहरूले कतिको सम्झिनु भएको छ छैन, यो प्रसङ्गमा थिएँ। हेर्नुहोस्, भग छ प्रकारका भगहरू निरन्तर रहन्छन् भनेर चाहिँ हेर्नुहोस् है। भगवानमा रहने छ प्रकारका भगहरू यस प्रकारका छन् भनेको छ। भगवानमा छ प्रकारका भग के के रहन्छन् त? ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशसश्रिय ज्ञान वैराग्ययोश्चैव षण्णां भग इति रणः भनेको छ। सम्पूर्ण ऐश्वर्य भगवान्मै रहन्छ, यति सम्पूर्ण ऐश्वर्य भगवान्मै रहन्छ। पराक्रम पनि भगवान्मै रहन्छ। कीर्ति पनि भगवान्मै रहन्छ। लक्ष्मी अनि ज्ञान र वैराग्य, यति कुरो चाहिँ भगवान्मा रहन्छ। यी छ प्रकारका भग भनिन्छ यसलाई। यी छ पदार्थहरू निरन्तर परमात्मामा रहिरहने हुनाले परमात्मालाई के भनिन्छ त? भगवान भनेको छ। यी छ प्रकारका भग चाहिँ जसमा रहन्छन् तिनैको हुन्छ भगवान हुन् भने हो। ल, यो प्रसङ्ग छ। यही आशयलाई ध्यानमा राखेर यहाँ वेदहरूले आत्मभग भनी भगवानको स्तुति गरेका हुन्। यो आत्मभग छ नि त। यस प्रकार यो श्लोकको जीव मायाको अधीनमा हुनाले बन्धनको अनुभव गर्छ। जीव चाहिँ मायाको बन्धनमा भएको हुनाले उसले के गर्छ भन्दा बन्धनको अनुभव गर्छ। परमात्माले मायालाई आफ्नो वशमा राख्नु भएको छ। भगवान्ले चाहिँ मायालाई आफ्नो वशमा राख्नु भएको छ। जीव चाहिँ बन्धनमा छ, किन त भन्दा मायाले अधीनमा राखेको छ। त्यसै हुनाले वशमा राख्नु भएको हुनाले उहाँ सम्पूर्ण ऐश्वर्य, पराक्रम, कीर्ति, लक्ष्मी, समस्त साङ्गोपाङ्ग ज्ञान वैराग्यले सहित सधैँ परिपूर्ण हुनुहुन्छ भगवान। भगवान्ले के हुनुहुन्छ? वैराग्यले परिपूर्ण हुनुहुन्छ। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक गरिदिनुहोस् त हजुर, सबैले त्यहाँ छोइदिनुहोस् त, यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनुहोस् है। अनि सब्सक्राइब पनि गर्नुहोस्। त्यहाँ सब्सक्राइब भनेर त्यहाँ एउटा बटन दिएको छ, ब्राकेटमा अङ्ग्रेजीमा लेखा होला, छस्स छोइदिनुहोस्। अनि त्यहाँ माथि घन्टा छ है, घन्टी बजाइदिनु होला, बेल बजाइदिनु होला, सब्सक्राइब हुन्छ है। गर्दै जानुहोस् अनि हजुरहरूले सबै ज्ञान सुन्न पाउनुहुन्छ। मैले जे जे बताउँछु त्यो सबै कुरा हजुरहरूले सधैँ सुन्न पाउनुहुनेछ। ल हेर्नुहोस् है। अत मायाधीन जीवले त्यो मायाबाट पार पाउनको लागि मायापति भगवानकै शरण पर्नुपर्छ।
मायाधीन जीवले हैन मायाबाट पार पाउनको लागि मायापति भगवानकै शरण पर्नुपर्छ। मायाधीन, त्यसैले मायाधीन जीवले मायापति परमात्माको शरणमा नगएसम्म के हुन्छ भन्दा संसार मिथ्या नै भए पनि जीवको जन्म र मृत्युको प्रवाह निरन्तर चलि नै रहन्छ। भगवानको शरणमा नपरेसम्म मायाधीन जीव मायापति भगवानको शरणमा नपरेसम्म जन्म मरणको चक्रमा फसिराख्छ। जन्मदै मर्दै जन्मदै मर्दै यो क्रम चलिरहन्छ। पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनम् इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भनेको छ। हेर्नुहोस् त, त्यसैले मायापतिकै शरणमा जानुपर्छ। अत आफ्नो कल्याण चाहने जीवात्माहरूले मायापति परमात्माको शरणमा परेर आफ्नो कल्याण गर्नुपर्छ। हामीले आफ्नो कल्याण गर्नु छ कि छैन ल भन्नुहोस् त? सबैले कमेन्ट बक्समा लेख्नुहोस् है। हामीलाई आफ्नो कल्याण चाहिएको छ कि छैन कमेन्ट बक्समा लेख्नुहोस् त। मैले प्रश्न गरिरहेको छु, हामीलाई आफ्नो कल्याण चाहिएको छ कि छैन कमेन्ट बक्समा लेख्नुहोस् है। मेरो भिडियो पनि हेर्दै हुनुहुन्छ ल, लाइभमा हुनुहुन्छ सबैले, हाम्रो कल्याण हामीलाई आवश्यक छ। फेरि जन्म मरणको चक्रमा हामी फस्नु छैन। त्यसको लागि के छ त उपाय भन्दा भगवान्कै शरण बाहेक उपाय अर्को छैन। ल, बार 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 यही नै भनेको छ। जहाँसुकै मैले अघि पनि शिवपुराणमा पनि यही कुरा बताएँ, भगवान्को शरण पर्नुदेखि विकल्प हाम्रो उपाय अर्को केही पनि छैन। ल हेर्नुहोस् हजुर, सबैले एक लाइक सब्सक्राइब गरिदिनुहोस् न ल सबैले। लौ त जति जोडिनु भएको छ, मैले बार बार यही नै निवेदन गरिरहेको छु। यस्तो चिन्ह छ त्यहाँ छोइदिनु होला। अनि सब्सक्राइब भनेर त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ है, नजान्नेहरूका लागि मैले सिकाएको छु, जान्नेहरूलाई त थाहा छँदैछ। त्यहाँ सब्सक्राइब भनेर थिचिदिनु होला, त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, त्यहाँ बटन छ, सस्स छोइदिनु होला त्यो बिचमा। अनि माथि बेल घन्टी छ है, घन्टी छोइदिनु होला। घन्टी छुने बित्तिकै अनि सब्सक्राइब हुन्छ। अनि मेरा भिडियो हजुरहरू कहाँ सर्र आउँछ, सबै सुरुदेखिका भिडियो है। त्यसैले यहाँ भनेको छ, यस श्लोकको सारांशलाई श्रीधर स्वामीले आफ्नो वाक्यमा भन्नुभएको छ। अर्थात् हे भगवान्, हजुरको वीक्षण रूपी आँगनमा यो माया, काल, कर्म एवं स्वभावको रूपलाई धारण गरेर सत्व रज तम भावलाई देखाउँदै नाचिरहेकी छ। माया, भगवानको माया नाच्दै नाच्दै म भएको ठाउँमा आएर मलाई समातेर अहिले मेरो ठाउँमाथि नाचिरहेकी छ। भगवानको माया त विचित्र के पो छ त हजुर हेर्नुहोस् है। अत म अहिले हजुरको मायाबाट डराएर हजुरको शरणमा आएको छु। हजुरको मायाबाट डराएर म हजुरको शरणमा आएको छु। अत यसलाई हजुर नै हटाइबक्सियोस्, यो मायालाई हजुरले नै हटाइबक्सियोस् भनेर यहाँ श्रीधर स्वामीले पनि बताउनु भएको छ। वेदस्तुतिको प्रारम्भदेखि लिएर यहाँसम्म चाहिँ वेदहरूले भगवानको भजन नै जीवनको सार वस्तु हो भन्ने कुरा बताउनु हो। यहाँसम्म चाहिँ अहिलेसम्म मैले कति बताएँ वेदस्तुतिको, मेरो अगाडिदेखिका भिडियोहरू हेर्दै जानुहोस् त, कहाँदेखि छ मैले वेदस्तुतिको व्याख्या गरेँ है। म सुरुदेखि फेरि पनि आउन सक्छु, किनभने यो कहिले पनि भनेर र बताएर टुङ्गिने छैन, 100 पटक भन्दा पनि हुन्छ वेदस्तुति है। यो वेदस्तुतिको प्रारम्भदेखि यो श्लोकसम्म, यो 38औं श्लोकसम्म चाहिँ भगवानको भजन नै जीवनको सार हो भन्ने कुरालाई मुख्य प्रतिपादन विषय नै यही बनाएको छ है। र अब अग्रिम श्लोकहरूमा वेदहरूले भगवानको भजनमा लागे पनि हृदयमा वासना हटेका छैनन् भने भगवानमा भजनमा लागेका साधकलाई मृत्यु र परमात्मा दुवैबाट भय भइरहन्छ भन्ने कुरो बताइन्छ। भनेपछि हृदयका वासना नहटेसम्म हेर्नुहोस्, हृदयमा त अनेक वासना छन् नि त हाम्रो जन्म जन्मान्तरका। हेर्नुहोस् कति जुनीमा के के गरियो, के के खाइयो, के के काम भोगियो होइन, त्यो सबै काम गरेका जति कर्म जति सबै ती वासना भएर बसेका हुन्छ, अन्तःकरणमा थुप्रिएर बसेका हुन्छ, अन्तःकरणमा थुप्रिएर बसेका हुन्छ। ती थुप्रिएका वासना हटाउनको लागि भगवानको भजनले मात्रै पनि होइन, त्यो वासना नहटेसम्म त्यो भजनले काम दिँदैन भन्ने कुरो चाहिँ बताउन खोजेको छ है। ल हेर्नुहोस्, यदि न समुद्धरन्ति यतयो हृदि काम जटा दुरधिगमो सतां हृदि गतो स्मृतकण्ठमणि अशुत्रिपयोगिनामुभयतोऽप्यसुखं भगवन्। ननपगतान्तकादनधिरूढपदाद् भवतः। यस श्लोक है कति राम्रो श्लोक हेर्नुहोस् त, वेदस्तुतिको श्लोक। यो त श्लोकै सुन्दा पनि बडा पुण्य हुन्छ हजुर। हेर्नुहोस् त फेरि भन्छ है, यदि न समुद्धरन्ति यतयो हृदि कामजटा दुरधिगमो सतां हृदि गतो स्मृतकण्ठमणि अशुत्रिपयोगिनामुभयतोऽप्यसुखं भगवन्। ननपगतान्तकादनधिरूढपदाद् भवतः। कति राम्रो श्लोक हेर्नुहोस् त वेदस्तुति। अब यसको व्याख्यार्थ सुनौ है त, वाक्यार्थ अति राम्रो प्रसङ्ग छ। हे भगवान, जबसम्म योगीहरूले आफ्नो हृदयमा रहेका वासनाहरूलाई जरै समेत उखेलेर फाल्दैनन्। ल कति राम्रो कुरा आयो। हजुरहरू सबैले लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् न, म फेरि पनि भन्छु। यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त, त्यहाँ छस्स छोइदिनुहोस् है। नयाँ नयाँ जोडिनुहुन्छ थाहा हुँदैन, यस्तोमा छोइदिनु होला। अनि त्यहाँ सब्सक्राइब भनेर लेखेको हुन्छ अङ्ग्रेजीमा है, त्यो बटनलाई छस्स छोइदिनु होला। अनि माथि घन्टी छ, घन्टी जस्तो त्यहाँ छोइदिनुहोस् है, सब्सक्राइब हुन्छ। अनि हजुरको मोबाइलमा सिधै आउँछ कि मेरो भिडियोहरू, अनि सुन्न पाउनुहुन्छ, लाभ लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, जबसम्म योगीहरूले आफ्नो हृदयमा रहेका वासनाहरूलाई जरै समेत उखेलेर फाल्दैनन् तबसम्म हजुर ती कुयोगीहरूका लागि उनीहरूको आफ्नै हृदयमा रहेर पनि उनीहरूको लागि तपाईँ अप्राप्य हुनुहुन्छ। हेर्नुहोस्, हृदयमा रहेको वासना के वासना छ अब हामीसित होइन हजुर? हामी अब एउटा सम्झिरहेको हुन्छौँ नि, जस्तै के सम्झिन्छौँ, कसैको मन केमा फसेको छ, कसैमा फसिरहेको हुन्छ नि मन, त्यसैलाई याद चिन्तन गरिराख्यो भने त्यो हृदयमा रहेका वासना भइरहेछ। त्यही वासनाले भगवानको उपासना गर्न दिँदैन। हेर्नुहोस् है, खराब वासना हो त्यो। परमात्मा चिन्तनदेखि बाहेक, भगवानका भक्तको गुणानुवाददेखि बाहेक, भगवानको गुणानुवाददेखि बाहेक हाम्रो हृदयमा अरू वासना भयो भने त्यो सबै खराब वासना हो। त्यही वासनाले हामीलाई नरक पठाउँछ। हेर्नुहोस् है, अर्को जुनीको कारण बनाउँछ र अनि बडा जन्म मरणको कहाँ कहाँ चक्र। ए हजुर फेरि के हुने हो, मान्छे नै होइन्छ र? हेर्नुहोस् त, आत्तिने कुरो छैन त, मन आत्तिँदैन त यी कुराहरू सुन्दाखेरि। ल भन्नुहोस् त, मृत्युको ठेगान छैन, एक सेकेन्ड पछाडिको समयको भरोसा छैन। अनि अहिले पनि हाम्रा मनमा अनगिन्ती कामना वासना होइन, नराम्रा खराब वासनाहरू राखिरहेछौँ भने फ्याट्ट शरीर गयो भने त्यही जुनी भयो कि भएन, सर्वनाश भयो कि भएन हजुर? कति कष्ट भोग्नु पर्ला हेर्नुहोस्। त्यसैले हाम्रो यो मानव चोला भनेको अब फेरि जन्म हुनको लागि भगवान्ले दिनुभएको उपहार होइन, भगवान्मै मिलाउनको लागि, मुक्ति प्राप्त गर्नको लागि यो शरीर हो। हेर्नुहोस् है, यदि कुयोगीहरूका लागि उनीहरू आफ्नै हृदयमा रहेर पनि उनीहरूको लागि तपाईँ अप्राप्य हुनुहुन्छ। जसरी कुनै व्यक्तिले आफ्नै गलामा रहेको मणि पनि मेरो गलामा रहेको मणि हरायो भन्ने भ्रमको कारणले अप्राप्य हुन्छ। आफ्नै गलामा लगाएको मणि छ कसैको होइन, मणि गलामा छ पनि हरायो भन्दै हिँड्छ। हेर्नुहोस् न, कुनै बेला त्यस्तो पनि हुन्छ नि होइन, हरायो भनेर हिँड्छ भने त्यो अप्राप्य भयो कि भएन? हेर्नुहोस् है, भन्ने भ्रमको कारणले अप्राप्य हुन्छ। उक्त योगीहरूका लागि पनि हजुर अप्राप्य नै हुनुहुन्छ नै। साथै उनीहरूका लागि मृत्यु र हजुर दुवैबाट भय भइरहन्छ। कुयोगीका लागि है, योगीका लागि होइन, कुयोगी भनिन्छ जसले हृदयको वासना हटाउँदैन त्यसलाई कुयोगी भनेको छ है। एउटा विवरण छ यहाँ, के भनेको छ भने चारवाक दर्शनलाई छाडेर अन्य पूर्व दर्शनहरूमा वासना दुःख अथवा बन्धनको कारण हो भने वासना निवृत्ति मोक्षको कारण हो भन्ने पनि बताइएको छ। वासना बन्धनको कारण पनि हो भनेको छ र चारवाकले वासना निवृत्ति चाहिँ मुक्तिको कारण हो पनि भनेको छ। वासना निवृत्ति, वासना हट्नु त मुक्तिको कारण हो, वासना बस्नु चाहिँ बन्धनको कारण हो। बृहदारण्य उपनिषदमा वासनाको विषयमा भनिएको छ, जुन विषय समयमा मुमुक्षुले आफ्ना हृदयमा रहेका सम्पूर्ण वासनाहरूको परित्याग गर्छ, त्यसै समयमा ऊ अमर भाव अर्थात् मोक्ष भावलाई प्राप्त गर्छ। हजुर कति राम्रो कुरा, कति राम्रो कुरा हेर्नुहोस् त। हजुरहरू सबैले यस्तो चिन्ह छ, लाइक गरिदिनुहोस् न। जति जोडिनु भएको छ नि, म त बार बार घचघचाइरहन्छु कि यस्तो चिन्ह छ त्यहाँ छोइदिनुहोस् है। यसको लक्ष्य छ नि त, त्यसै कारण म अहिले लाइभमा आइरहेकी छु। लाइक गरिदिनुहोस्। अनि त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ है अङ्ग्रेजीमा, त्यहाँ छस्स छोइदिनुहोस्, माथि घन्टी छ त्यहाँ छोइदिनुहोस्। यति काम गर्नुहोस् है त। अनि एउटा हरे कृष्ण कमेन्ट लेख्नुहोस्, कल्याण हुन्छ हजुर। सबैले यति काम गरौँ है त। जति जोडिनुहुन्छ गर्दै पनि जाउँ, सुन्दै पनि जाउँ, बुझ्दै जाउँ है। यो जटिल कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू, बुझ्नै पर्ने कुराहरू बताइरहेको छु मैले, सूत्रवत है। जुन समयमा मुमुक्षुले आफ्ना हृदयमा रहेका सम्पूर्ण वासनाहरूको परित्याग गर्दछ, त्यसै समयमा ऊ अमर भाव र मोक्ष भावलाई प्राप्त गर्छ। कति राम्रो कुरा हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा यो बृहदारण्य उपनिषदमा। यदा सर्वे प्रमोच्यन्ते कामा यस्य हृदि स्थिताः अथ मार्त्यो मृतो भवत्यत्र ब्रह्म समश्नुते। बृहदारण्य उपनिषदको मन्त्र हो यो। अनि गीतामा भगवानले अर्जुनलाई पनि यही कुरा बताउनु भएको छ है। गीतामा भगवान कृष्णले अर्जुनलाई पनि यही कुरा बताउनु भएको छ। मनुष्य मनका सम्पूर्ण कामना अथवा मनको वासना अथवा वासनाको परित्याग गरेर ममता र अहङ्कार रहित भएपछि उसले शाश्वत शान्तिलाई प्राप्त गर्छ। सबैभन्दा सूत्रवत कुरो नै यति हो। हेर्नुहोस् त के भन्यो, मनुष्य मनका सम्पूर्ण कामना अथवा वासनाको परित्याग गरेर ममता र अहङ्कार रहित भएपछि अनि उसले के गर्छ, शाश्वत शान्तिलाई प्राप्त गर्छ, भनेको भगवत तत्त्वलाई उसले प्राप्त गर्छ। कति राम्रो कुरा यो चाहिँ गीताजीमा है भगवान कृष्णले अर्जुनलाई बताउनु भएको कुरो यहाँ छ, श्लोकै छ, यहाँ हेर्नुहोस् है। विहाय कामानि सर्वान् पुमां सरति निष्प्रियः निर्ममो निरहङ्कार स शान्ति मधिगच्छति भनेको छ। ल हेर्नुहोस् त कति पवित्र कुराहरू। ल यस प्रकार वासनाको परित्याग नै शान्ति प्राप्तिको उपाय हो भन्ने कुरा स्पष्ट हुन्छ। जुन व्यक्ति कर्म वा उपासना अर्थात् भगवानको भक्तिद्वारा चित्तलाई शुद्ध नगरिकन, हेर्नुहोस् है, जो व्यक्ति, म फेरि पनि बताउँछु, कर्म उपासना अर्थात् भगवानको भक्तिद्वारा चित्तलाई शुद्ध नगरिकन म ज्ञानी हुँ भन्छ। हेर्नुहोस्, कोही व्यक्ति यस्तो पनि त हुन्छ नि होइन, कर्म गराइन छैन, भक्ति गराइन छैन, होइन, चित्तलाई शुद्ध गराएको पनि छैन, कुरो त शब्द ज्ञान चाहिँ भयो, त्यो भित्रबाट अनुभूति केही काहीँ केही छैन। अनि शब्द त मान्छे फरर वेदान्तका वाक्य भन्ला, भनेर हुँदैन हजुर। वेदान्त शब्द भनेको, वेदान्त भनेको अनुभूतिको विषय हो। वेदान्त ज्ञान जान्नु, पढेर सर्टिफिकेटलाई कोही मान्छे भनौँ पढेकै होला, वेदान्त खुङखार जाने बुझ्यो, तर अनुभूति छैन, व्यवहारमा लागु छैन भने त्यो फोस्रा हो। पढाउँछ पनि ल, कति त वेदान्तै पढाउने पनि भेटाएको छौँ, पढाउने, तर त्यो भित्रको अनुभूतिको विषय छैन भने त्यो बेकार है, बेकार हजुर। हेर्नुहोस् है, भित्र भने आफूलाई आत्मसन्तुष्टि कस्तो स्थितिमा स्थित छ, त्यसको मुख्य लक्ष्य चाहिँ त्यो हुन्छ। हेर्नुहोस् है, भक्तिद्वारा चित्त शुद्ध नगरिकन, कर्म पनि गरेको छैन, भक्ति पनि गरेको छैन, अनि चित्त शुद्धि पनि भएको छैन, म ज्ञानी भन्छ भने, अनि ज्ञानीको भेषभूषा पनि धारण गर्छ होइन, म ज्ञानी हो भन्छ, ए भेष धारण गरिरहेछ है। अनि सिधा सादा जनताहरूबाट पूजा सम्मान आदि प्राप्त गर्ने गर्छ, अनि म ज्ञानी हो भन्छ। अनि सिधा सादा बिचरा सोझा सादा र वेदान्त नि थाहा छैन होइन, ज्ञान पनि थाहा छैन, केही थाहा नपाएकासँग चाहिँ अनि के गर्छ, पूजा पनि सामान लिन्छ, सामग्री पनि लिन्छ उसँग भने त्यो साधु होइन, त्यस्तो व्यक्ति साधु हुँदैन। हजुर, कति महत्त्वपूर्ण पोइन्ट बताएको छु हजुरहरू सबैले। मैले फेरि पनि भन्छु, एक लाइक चाहिँ गरिदिनुहोस् न यसलाई, यसको लक्ष्य छ है, यसको लक्ष्य छ। यहाँ हेर्नुहोस् त, यी पछाडिका यी ग्रन्थहरू कति छन्, यी ग्रन्थको सबै कुरो म यहाँबाट सुनाउने काम गर्छु। जोडिँदै जानुहोस्, लाइक गरिदिनुहोस् न यस्तो च्यानल है, अनि सब्सक्राइब गरिदिनुहोस्। त्यहाँ सब्सक्राइब भनेर त्यहाँ बटन छ अङ्ग्रेजीमा लेख्या, त्यहाँ कुरा छोइदिनुहोस्। अनि माथि बेल छ घन्टी, त्यो घन्टी बजाइदिनुहोस् है।
अनि ओम लेख्नुहोस्, हरे कृष्ण लेख्न नसके ओम लेखिदिनुहोस्, कल्याण हुन्छ। कलिकालको मुख्य औषधि त्यही हो। हेर्नुहोस् है कति राम्रो भनेको छ। चित्त शुद्ध नहुनाको कारणले उसको अन्तःकरणमा अनन्त जन्मका भोग वासनाहरू रहेका हुन्छन्। चित्त शुद्ध नभएको कारणले है, फेरि चित्त शुद्ध हुने बित्तिकै त्यति वासना भोग सबै हट्छ। चित्त शुद्ध नभएको कारणले गर्दा उसका अनन्त जन्मका भोग वासनाहरू रहिरहेकै हुन्छन्। हेर्नुहोस् है, रहिरहेका हुन्छन्, जसको कारणले गर्दा उसले बाहिरबाट भक्ति वा ज्ञानको चर्चा गरे पनि, बाहिरबाट म भक्तिनी पनि हुँ भन्छ होइन, ज्ञानका कुराहरू नै गर्छ, यसै गरी सुनाउँछु ल, मैले सुनाइरहेको छु, ममा भक्ति पनि छैन, त्यो ज्ञानको मलाई अनुभूति छैन भने त्यो फोस्रो नै हो। म अरूलाई पनि भन्दिनँ, म स्वयं आफैलाई भन्छु है। यदि मैले हजुरहरूलाई यहाँबाट ज्ञान बताइराखेकी छु, ममा प्रेम छैन, भगवान्प्रति आस्था छैन, सत असत छुट्याउने विवेक छैन, बुद्धि छैन भने केवल ज्ञानका पनि कुरा गरिराखेकी छु भने यो ज्ञान बेकारको फोस्रो हो, न मलाई काम दियो न हजुरहरूलाई काम दिन्छ। हेर्नुहोस् यस्तो कुरा भनेको छ यहाँ। ल बाहिरबाट जतिसुकै भक्ति र ज्ञानको चर्चा गरे पनि उसको अन्तःकरणमा पदार्थप्रतिको वासना भइराखेको हुन्छ, कुनै होइन के मलाई यो चाहियो हुन्थ्यो, यस्तो मिल्दै हुन्थ्यो, त्यो भित्र गडिरहेको हुन्छ हजुर। त्यो नहटेसम्म त मरिगए जतिसुकै ज्ञानका कुरा गरे पनि। ल मैले यहाँबाट भन्छु हेर्नुहोस् होइन, केही हुनेवाला छैन, बेकार परिश्रम मात्रै खेर गयो, खेरै गयो होला। हेर्नुहोस् हामीमा भक्ति छैन, प्रेम छैन, भित्रका हृदय वासना जरैदेखिबाट नफालेसम्म केही पनि अर्थ छैन। हेर्नुहोस् त कति दिव्य कुराहरू आयो हजुर। हजुरहरू सबैले म फेरि पनि भन्छु, यस च्यानलको लक्ष्य छ क्या, यसको लक्ष्य के छ भन्दा यी पछाडिका ग्रन्थ यसै गरी हजुरहरूलाई सुनाउने। लाइक गरिदिनुहोस्, यस्तो चिन्ह छ त्यहाँ, सब्सक्राइबको बटन छ, छोइदिनुहोस्, अनि माथि घन्टी छ बजाइदिनुहोस्, हरे कृष्ण लेखिदिनुहोस् है। हेर्नुहोस् यहाँ त्यसैले बाहिरबाट ऊ अरूका लागि साधक र सज्जन जस्तो देखा परे पनि उसको भित्री मनबाट निरन्तर विषयको चिन्तन भइरहन्छ। त्यसैले वास्तवमा ऊ साधु नभएर असाधु नै हो, त्यो साधु होइन। अनि साधु जस्तो देखे पनि, ज्ञानका चर्चा गरे पनि, भक्तिका चर्चा गरे पनि होइन, भगवानका प्रेमका चर्चा गरे पनि, जे जे गरे पनि त्यो के भइदियो? असाधु। त्यो असाधु, साधु भइएन। त्यस्तै व्यक्तिलाई लक्ष्य गरेर भगवानले गीताजीमा भन्नुभएको छ, जुन व्यक्ति बाहिरबाट कर्मेन्द्रियहरूलाई रोकेर भित्र मनले इन्द्रियहरूका विषयहरूको चिन्तन गरिरहेको छ। हेर्नुहोस् है कति मजा कुरा। जो व्यक्ति बाहिरबाट कर्मेन्द्रियलाई चाहिँ रोक्यो होइन, अनि भित्र मनले चाहिँ इन्द्रियले चाहिँ विषयको चाहिँ चिन्तन गरिरहेको, बडा खतरनाक चाहिँ यही कुरो छ हजुर। बाहिर चाहिँ होइन देखावटी रूपमा चाहिँ कथा नि भन्यो, लायो भजन नि गर्यो अरे, वेशभूषा नि लगायो, धुमधाम गर्यो, जात्रै गर्यो, देउतै भने हुन्छ, मुकुट लायो, नेक थर धेरै थरीका माला लायो, चन्दन निधारभरि लाग्यो, कुरा त भगवान्का पनि झिको, तर भित्र अन्तःकरणमा वासना चिन्तन छ, विषय चिन्तन छ। विषय चिन्तन भनेको पैसा कहाँबाट आउँछ, मलाई कसरी मान्छ, त्योभन्दा म कसरी ठुलो हुने, उसलाई कसरी लडाउने, उसलाई त्यो चिन्तनै त्यही त हो नि। खाने, म मिठो यो नै खान्छु, मिठो चिज यो खान पाए हुन्थ्यो, फलानुले त्यस्तो लगाइसक्यो, त्यस्तो लाउन पाए हुन्थ्यो, उसको घर उस्तो भइसक्यो, त्यस्तो मेरो त्यहाँभन्दा नि राम्रो बनाउँछु, म यहाँ ऊ अमेरिका गएँ, म बेलायतै जान्छु, हुन्छ नि। अहिले भएको ल म मरिजाउँ यहाँबाट भन्छु, यहाँभन्दा बढी मान्छेले बढी चिन्तन गरे भए के ल, यति हो ल, यहाँभन्दा अर्थको चिन्तन कसै खास फलानाको छोराछोरीभन्दा मेरो चाहिँ राम्रा भइदिए हुन्थ्यो, यस्तो भयो। त्यो चिन्तन वास्तवमा जतिसुकै वास्तवमा धेरै हजारौँमा एक दुई, हजारौँमा एक दुईले मात्रै वास्तविक भगवत चिन्तन गरे हुन्छ। ल हेर्नुहोस्, यहाँ शास्त्र अगाडि राखेर भनेको छु, झुट कुरो बोल्दिनँ। हजारौँमा एक दुईले मात्रै सत्य चिन्तन गरेको हुन्छ। सबैले भगवानको भजन कथा कीर्तन गरे पनि ती सबै भक्त होइनन् है। छान्नको लागि भगवानै न्यायाधीश हुनुहुन्छ, अरूले छान्न सक्दैन, भगवान्लाई नै थाहा छ। मैले भित्रबाट भगवानको भजन गरिरहेको छु कि छैन भन्ने कुरो मेरो अन्तरात्माले मलाई भन्छ। आत्माले हजुरहरू मसँग जति जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ, हजुरहरूले पनि मेरो मूल्याङ्कन गर्न सक्नुहुन्न। म स्वयंलाई थाहा छ कि मेरो मूल्याङ्कन म कस्तो छु, के चिन्तन गरिरहेको छु।
त्यो अर्काले भन्दैन हुन्छ र हजुर, त्यसमा पनि भन्नुहोस् त होइन। म हजुरहरू कस्तो हुनुहुन्छ भन्ने कुरो हो, म यहाँबाट बताउन सक्छु त हजुर? सक्दिनँ नि। स्वयंभित्र भगवान्ले भन्नुहुन्छ कि तँ भक्त होइनस् है, तैँले यो ठिक गरेको छैनस्, तैँले बाहिरबाट चाहिँ भजन गरेको छस्, कीर्तन गरेको छस्, जप गरे देखाएको छस्, देखावटी। ए हजुर, देखावटीले त सबभन्दा खतम पार्ने भनेको। अनि देखावटी गरिरहेको छ, सबैभित्र भगवान्ले त भनिरहनु भएको हुन्छ। हामीले अरू जो कोही मान्छेलाई छल्नुला तर भगवान्लाई छल्न सक्छौँ? भगवान्लाई झुक्क्याउन सक्छौँ हजुर? जहाँसुकै जाउँ, जेसुकै गरौँ, उहाँ त है हाम्रो पछि पछि दौडिरहनु भएको छ, हामीलाई त छोड्नु भएको छैन, हाम्रै साथमा हुनुहुन्छ, हर समय हुनुहुन्छ। भगवान्लाई छल्न सकिन्न, छल भगवान्को अगाडि कपटी चल्दैन, कपट चल्दैन हजुर, झुट चल्दैन, हेर्नुहोस्, दम्भ चल्दैन, आडम्बर चल्दैन, अधर्म चल्दैन, भगवान्को अगाडि टिक्दैन केही पनि। ढिलो चाँडो त्यो भोग्छ नै, भोग्छ नै, अवश्य भोग्नुपर्छ। यी कुराहरूलाई हामीले बडा ख्याल गर्नुपर्छ। हेर्नुहोस्, कुरा धर्मको गरे पनि यही भन्न खोजेको कति राम्रा श्लोकहरू छन्। अब यहाँभन्दा पछाडिका चाहिँ जति पनि यो आजसम्म मैले जति वेदस्तुतिको व्याख्या गरेँ, भगवानमा शरणागत हुनुलाई नै, भगवानमा शरण परेर भगवानको भजन कीर्तन गर्नु नै मुख्य हो भन्ने लक्ष्य थियो श्लोकको अर्थ। अब चाहिँ आजबाट बताइएका श्लोकको व्याख्यामा चाहिँ के छ भन्दा, भगवानको भजन गरे पनि कीर्तन गरे पनि यदि भित्रमा हृदयका वासनाहरू नहटेसम्म त्यो भजनले काम दिँदैन। भित्रको हृदयको वासना ग्रन्थि हैन, त्यो ग्रन्थि छुटाउनको लागि अबका श्लोकहरू हुन्। यही भने यहाँ भने कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार स उच्यते। गीताजीको श्लोक हजुर हेर्नुहोस्। बाहिरबाट देखिए पनि जुन व्यक्तिले बाहिरबाट कर्मेन्द्रियलाई रोकेर भित्रबाट इन्द्रियहरूका विषयहरूको चिन्तन गरिरहेछ, इन्द्रियहरूको विषय भनेको कानले होइन, इन्द्रियहरूको विषय भनेको के हो? शब्द, स्पर्श, रूप, रस, गन्ध, डुबाउने चिज यिनै हुन्। कानले मान्छेले गाना सुन्छ होइन, फिल्मका गाना, गीतहरू, मन बिगार्ने राजस तत्त्व उत्पन्न गराउने गीतहरू। मान्छे हेर्नुहोस् न, भोजन बनाउन थाल्छन् ए फिल्मका गुनुनुनु गीत गाएर होइन, गीत गुनगुनाउँदै, जसले हाम्रो मनलाई विकार आउन दिन्छ नि, विकार बनाइदिन्छ, विकारी बनाइदिन्छ, ती कुरा नसुन्नु। हाम्रो मनलाई असर गर्ने कुराहरू कुनै पनि कुराहरू नसुन्नु। भगवान्का भक्तले यो कानै छ भने पनि हामीलाई असर गर्न खोज्यो होइन, नराम्रा कुरा मन बिगार्न खोज्यो, मनमा वासना पैदा गराउन खोज्यो, त्यो कुरा सुन्यो कि कान बन्द गरिहाल्ने, कानबाट पस्न नदिने ती कुराहरूलाई। हेर्नुहोस् है, आँखाले होइन हरेक कुरा देख्छ नि त, इन्द्रियहरू हो, देखिसकेपछि त्यो कुरा फेरि त्यो पनि आएर मनमा बसिहाल्छ। नराम्रो भगवानको दर्शन त्यसैले त भनिन्छ नि, प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस्, नतिमा सिराउ स्तुतिमा वाणी, प्रभु सेवामा हात भुलोस्, प्रभु सेवामा हात भुलोस् भनेको छ। हेर्नुहोस् त, प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस्, नतिमा सिराउ स्तुतिमा वाणी, प्रभु सेवामा हात भुलोस् भनेको छ। कति राम्रा कुराहरू हेर्नुहोस् त। त्यही भएर मिथ्याचारीको विषयमा यस प्रकारले भनिएको छ, मिथ्याचारी जुन व्यक्ति भित्र मनबाट सांसारिक सुख प्राप्तिको लागि लालायित छ र बाहिरबाट म ब्रह्म हुँ भन्छ। खतरनाक नै यति छ हजुर, बिग्रिया कुरो यति हो कि होइन, संसार बिग्रिया यतिले होइन, चिन्न सकिँदैन हजुर। सर्वसाधारणले कसरी चिन्छ र, चिन्न सक्दैन। ओहो यो त ज्ञानी नै रहेछ, यो महान रहेछ भन्छ, सारा सम्पत्ति ल्याएर त्यही मिथ्याचारलाई ल्याएर सुम्पिन्छ।
अनि घरमा छोरा बुहारीले किन हेला गरे? त्यसैले होइन त। जहाँ ठाउँमा दान पुगेन भने नि सर्वनाश हुन्छ हजुर। हेर्नुहोस् है, यहाँ यही भने मिथ्याचारीको विषयमा यसरी भन्यो, जुन व्यक्ति भित्र मनबाट सांसारिक सुख प्राप्तिको लागि चाहिँ लालायित छ र बाहिरबाट चाहिँ म ब्रह्म हुँ भन्छ, यति सबभन्दा खतरनाक, मलाई बडा भन्न पनि अप्ठ्यारो लाग्छ, जिउै श्रिङ्ग लाग्छ कि। अनि बाहिरबाट चाहिँ धुमधाम भनेर हिँड्छ, ऊ ब्रह्म र कर्म दुवैबाट भ्रष्ट भयो। त्यस्तो व्यक्ति के भइदियो त? ब्रह्म र कर्म दुवैबाट के हुन्छ भन्दा भ्रष्ट हुन्छ। हेर्नुहोस् है, यही कुरो भन्यो, उसलाई चाण्डाल जस्तै गरी त्याग्नु भनेको छ। त्यस्तो व्यक्तिलाई चाहिँ चाण्डाल झैँ गरेर त्याग्नु। थाहा हुन्न हजुर, चिन्न सकिन्न, कुरा शास्त्रको गरे हुन्छ, भेषभूषा टन्न लाएको हुन्छ, के छ उसको बुझ्न सकिन्न। यहाँ हेर्नुहोस् है, संसार जसुखासक्तं ब्रह्मज्ञोस्मितिवादिनां ब्रह्मकर्म भयभ्रष्टं तं त्यजेदन्त्यजं यथा भनेको छ यो श्लोकले। त्यस्तो व्यक्तिलाई चाहिँ चाण्डाललाई चाहिँ गरेर त्यागिदिनु। कति राम्रो कुरा हेर्नुहोस् मिथ्याचारीको विषयमा है। चित्त शुद्ध नभइकन म ब्रह्मज्ञानी हुँ भन्ने बहाना गरेर चित्त शुद्धिको विषयमा बडा महत्त्वपूर्ण कुरा आयो। हजुरहरू सबैले फेरि पनि मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई त्यहाँ सब्सक्राइब भन्ने बटन होला है, त्यहाँ खोज्दै जानुहोस् त, नयाँ नयाँ होइन, जुन अहिलेको आधुनिक सबैलाई थाहा हुन्छ। मोबाइल चाहिँ अहिले बडा अचम्म मलाई रमाइलो लाग्छ। हेर्नुहोस्, कति वृद्ध बुवाहरूको हातमा पनि मोबाइल हुन्छ क्या, अनि त्यहाँ लडाइँ झगडा अनि नाना थरी त्यो के के देखिन्छन् ती मोबाइलमा, त्यस्तो हेर्नुपर्ने बाध्यता हुन्छ, थाहा हुन्न। हेर्नु, मजाले जहाँ बसे पनि यस्ता कथाहरू सुन्न पाउँदाखेरि कति कल्याण हुन्छ हेर्नुहोस् त। मैले त्यस्तो बुवाहरूको लागि मात्रै मैले सिकाइराखेकी छु है। सब्सक्राइब गर्ने भनेर कसरी भन्दा त्यहाँ सब्सक्राइब भनेर लेख्या हुन्छ, अङ्ग्रेजीमा लेख्या हुन्छ, बुझ्नुहुन्न, पढ्नु पर्दैन, तर नबुझे नि केही छैन, तर त्यो ठाउँमा छोइदिनु भयो हुन्छ है, त्यहाँ छोइदिनु होला। अनि माथि घन्टी हुन्छ हेर्नुहोस् है, त्यहाँ घन्टी माथि, त्यहाँ माथिपट्टि घन्टी छ, त्यो घन्टीमा छोइदिनु भयो भने सब्सक्राइब हुन्छ। अनि त्यो सब्सक्राइब भयो भने के हुन्छ भन्दा म जतिखेर लाइभमा आउँछु, मैले भिडियोहरू जे जे हाल्छु हजुरहरूको मोबाइलमा आउँछ। मोबाइलमा आएपछि हजुरहरूले सुन्न पाउनुहुन्छ आनन्दसँग। भगवान्का कथादेखि बिच अरू केही सुन्न परेन नि हजुर। मैले यो मोबाइलबाट मैले अरू केही पनि गर्दिनँ। यसै गरी ग्रन्थहरू छन् मजाले सधैँ सदाबहार एकनासले भगवान्का कथा लीला गुणानुवाद हेर्नुहोस्। बिहानभरि मैले महाभारत कथा भने, आज मौसल पर्व कति दिव्य कथा भने, शिवपुराणको उमा संहिताका कथा भने, हजुरहरू छुट्नु भयो नि त होइन। सब्सक्राइब गर्नु भएन भने त आउँदैन मोबाइलमा हेर्नुहोस् होइन। जोडिनु भएको छ मसँग, सब्सक्राइबमा हुनुहुन्छ भने त आउँछ, हजुरहरूलाई थाहा भयो। तर यदि सब्सक्राइब गर्नु भएन भने थाहा हुँदैन। यी कुराहरूमा दैनिक वेदस्तुति व्याख्या, अब यो वेदस्तुति सकिन लाग्यो, म फेरि कि दोहोऱ्याएर नै आउन सक्छु, अनि विवेक चूडामणि अथवा गीता अथवा कुनै एउटा ग्रन्थ लिएर फेरि पनि आउँछु। सत्सङ्ग मेरो छुट्दैन। अध्याय भानुभक्त रामायणका कथा यहाँ श्लोक वाचन गरिरहेको छु। आफ्ना बच्चाहरूलाई, साना बालकहरू छन् भने ओहो यसरी पाठ।